दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद सुल्झाउन प्रदेश मुख्यमन्त्री सँगै मन्त्री परिषद हेरफेर गर्ने चर्चा भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल यी निर्णय गर्ने पक्षमा देखिएका छैनन्। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको बारेमा सोचिरहेको भए पनि तत्कालै मुख्यमन्त्री नफेरिने जिकिर गरेका छन्। मुख्यमन्त्रीहरू अर्को चुनावपछि मात्रै फेरिनेछन्। हामी अस्थिरताको पक्षमा छौँ। देशका राजनीतिक स्थिरता चाहिएको छ। त्यसैले अहिले मुख्यमन्त्री फेर्ने योजनामा छैनौँ, प्रधानमन्त्री ओलीले एक टेलिभिजन अन्तर्वार्तामा शनिबार भनेका छन्। यद्यपि त्यस विषयलाई लिएर सचिवालय बैठकमा छलफल हुन बाँकी नै छ। त्यसो त पार्टीभित्र प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीचको शक्ति सङ्घर्षका बेलामा नेता नेपालसँग सहमतिका लागि ओलीले मन्त्री परिषद पुनर्गठन र मुख्यमन्त्री परिवर्तन गर्ने सम्मको प्रस्ताव गरेका थिए। तर नेता नेपालले ओलीको प्रस्ताव अस्वीकार गरिरहेका छन्। पार्टीभित्र मोर्चाबन्दी परेको बेलामा उहाँले मुख्यमन्त्री समेत फेर्ने कुरा गर्नुभएको थियो। तर कार्यदलको प्रतिवेदनपछि विवाद समाधान हुने छाँट देखेपछि उनले मुख्यमन्त्री नफेर्ने कुरा ल्याउनु भएको हुनसक्छ, एक नेताले भने। पार्टीभित्रको विवाद समाधानका लागि प्रदेश 5 का मुख्यमन्त्री तथा कार्यदल सदस्य समेत रहेका शङ्कर पोखरेलले पद छोड्न तयार रहेको अभिव्यक्ति नै दिनुभएको थियो। पार्टीभित्रको विवाद समाधान गर्न यसअघि प्रदेश नम्बर 5 र बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन हुने चर्चा चलिरहेको थियो। प्रधानमन्त्री ओली सरकारको आधा कार्यकाल पुरा भइसकेको छ। ओलीले यसअघि दुई पटक मन्त्री परिषद पुनर्गठन गरिसकेका छन्। अहिले तेस्रो पटक ओली मन्त्री परिषद पुनर्गठनको मोडमा रहेको देखिएको छ। प्रधानमन्त्रीले भनेका छन्, अहिले मुख्यमन्त्री नफेरिएपछि मन्त्री परिषद पुनर्गठनबारे सोचिरहेको छु। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी गरेपछि पार्टीभित्र मन्त्रीहरूको आकांक्षा बढिरहेको छ। मुख्यतया त ओली दाहालले गठन गरेको कार्यदलमा रहेका महासचिव विष्णु पौडेल, जनार्दन शर्मा, पम्फा भुसाल, भीम रावल, सुरेन्द्र पाण्डेको नाम चर्चा छ। त्यस्तै यी बाहेक अन्य धेरै नेताहरू मन्त्रीको आकांक्षा देखिरहेका छन्। अर्थ तथा सञ्चार मन्त्रालय सम्हालिरहेका युवराज खतिवडालाई पुनः ल्याउने प्रधानमन्त्री ओलीले सङ्केत गरेका छन्। युवराज खतिवडाको पक्षमा अझै 2-4 दिन हेरौँ न भन्दै 20 गते आउन केही दिन बाँकी नै छ। कार्यशैली त सबैको कसलाई पो मन पर्छ र, तर अर्थमन्त्रीको कामबाट सन्तुष्ट छु उनले भनेका छन्। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले पार्टी सचिवालयको निर्णयलाई नमानेर खतिवडालाई पुनः ल्याउन खोजेको स्पष्ट हुन्छ। खतिवडाको कार्यकाल यही 20 गते सकिन लागेको छ। राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभामा आएका खतिवडाको 2 वर्ष कार्यकाल गत फागुनमै सकिएको हो। तर संवैधानिक व्यवस्था अनुसार संसदीय सदस्य नभएको व्यक्ति थप 6 महिना मन्त्री बन्न पाउने अवसरलाई खतिवडाले उपयोग गरेका हुन्। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ आरके न्युज नेपालमा। दर्शकवृन्द, भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। चिनिया पक्षले उत्तेजित सैनिक गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्न प्रयास गरेको तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दावी भारतले गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा भएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध भएको उल्लेख गरेको छ। चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सैन्यबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरूबीच गलवान उपत्यका भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक गरेको छैन। दुवै पक्षले एक अर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए।
अगस्त 29 गते राति पाङ्योङ तेसो तालको दक्षिणी किनारामा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुल्याइदिएको दिल्लीको दावी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएनन्। अहिले पूर्व लद्दाखमा ठूलो सङ्ख्यामा चिनिया सेनाहरू भएको बताइएको छ। भारतीय पक्षले आफू शान्तिपूर्ण वार्ताका लागि प्रतिबद्ध भएको तर आफ्नो भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको सङ्केतका रूपमा लिएका छन्। भारत र चीनबीच 35 किलोमिटर लामो सीमा छ। उनीहरूबीच सीमा विवाद पनि छ। सीमा सम्बन्धी विवादकै कारण सन् 1962मा भारत चीन युद्ध भएको थियो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरमका वार्ताहरू भए, तर तनाव अझै बाँकी छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ, तर तीमध्ये दुई पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौगोलिक पूर्वाधार बनाउने निर्माण गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूको धारणा छ। गत साता भारतका विदेशमन्त्री एस जयशङ्करले चीनसँगको वास्तविकता नियन्त्रण रेखामा सन् 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताएका थिए। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हताहत भएको भन्दै उनले सीमा दुवै देशमा सैनिकहरू परिचालन हुन अप्रत्याशित भएको टिप्पणी गरेका थिए। विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ अनि उनीहरूले पनि हामी त्यही प्रयास गर्दैछौँ उनको भनाइ थियो। यसअघि भूतपूर्व सेना प्रमुख बिपिन रावतले दुवै देशबीच वार्ता भइरहेको अनि त्यसलाई विवाद समाधान नभएर सैन्य विकल्प भएको बताएका थिए। भारतले चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताउँदै आएको छ। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिनिया सेना फर्किए स्थिति सामान्य हुन सक्ने बताएको छ।